दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सन्दर्भ र संयोग पनि बडा विचित्रले मिल्या छ। शेरबहादुर देउवाको सरकारको बहिर्गमन र केपी ओली शर्माको आगमनको संयोग जुरेको छ। हुन त यो कार्यक्रम र हामीले छनौट गरेका अतिथि पूर्व निर्धारित पात्र हुनुहुन्छ। आज एकाएक यसरी केपी ओलीको आजकै दिन सरकार बन्द छ भन्ने सायदै गुन्जायस थियो। यद्यपि यो असान्दर्भिक हुँदैन। हामीलाई यो तमसोमा ज्योतिर्गमयका विभिन्न श्रृङ्खलाहरूमा त्यसका हामीले टिप्पणीहरू, त्यसमा पृष्ठपोषणहरू पढ्ने हो भने सर्वाधिक रूपमा ल्याउनु पर्ने भन्ने पात्रका रूपमा जसको नाम तपाईँहरूले भन्नुभएको थियो तिनीमध्येकै एकजना पात्र हुनुहुन्छ विश्वभक्त दुलाल आहुति, वामपन्थी नेतासँग हामी संवाद गर्दैछौँ। आहुतिजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँलाई किन नल्याएको भनेर असाध्यै त्यो सकारात्मक टोकसो भनौँ अथवा त्यो अपेक्षा गरेर होला, ठुलो यो युट्युब मार्फत कार्यक्रम हेर्ने दर्शकहरूको पनि अभिरुचि भएका कारण आज जे परिघटना भयो, यो वाम गठबन्धन अब पार्टी एकतामा, त्यो पनि नेपाल कम्युनिस्ट पार्टीका रूपमा 6 सालको नाममा अथवा त्यो प्राकृत अवस्थामा फर्किने भन्ने उहाँहरूको भनाइ, अनि दुईटा पार्टीका नेताहरू सहअध्यक्ष हुने र त्यसैको टेकोबाट प्रधानमन्त्री केपी ओली भइरहँदाखेरि तपाईँको प्रारम्भिक टिप्पणी के छ?
होइन, यो अस्वाभाविक छैन, यो स्वाभाविक छ। किनकि यो गठबन्धन, यो पार्टी एकता भनेको उहाँहरूले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नुभएको हो। कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरिसकेपछि एउटा आधारभूत रूपमा वामपन्थी दाबी गरिराख्ने तर पुँजीवादी पार्टी उहाँहरूले बनाउन चाहनुभएको हो। त्यसकारणले उहाँहरूको बिचको एकता वा उहाँहरूले बहुमत पाएको हुनाले सरकार बनाउने कुरा यो त अत्यन्तै स्वाभाविक कुरा हो।
अब तपाईँ उहाँहरू भन्न थाल्नुभयो नि, यो कहिलेदेखि भन्न थाल्नुभयो? हामीहरू भन्नुहुन्थ्यो नि चुनावसम्म, चुनाव पछाडिसम्म पनि त्यो उहाँहरू भन्ने शब्द चाहिँ
यो चाहिँ के भएको भने माओवादी केन्द्रमा 2 वर्ष 3 वर्ष अगाडिदेखि यो पार्टी कम्युनिस्ट पार्टी रहेन र नेपालमा कम्युनिस्ट आन्दोलनको निकै ठुलो खतरा विसर्जनतिर गयो। त्यसकारणले अब चुनाव गर्नु नै छ, संविधान निर्माण गर्नु नै छ, किन यत्रो बलिदान पनि भएको छ। भनेपछि त्यो बनाइसकेपछि चाहिँ नेपालमा आजको आवश्यकता अनुसारको कम्युनिस्ट आन्दोलन निर्माण गर्नका निम्ति एउटा महाबहसको सृष्टि गर्ने, त्यसपछि आजको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी निर्माणतिर जाने भन्ने हाम्रो आधिकारिक समझदारी थियो। त्यसकारणले त्यो समझदारीलाई पक्रिएर नै अनि हामी चुनावसम्म गएका थियौँ। त्यसकारण चुनावसम्म त नेपाली जनतासँग कबुल गरिएको थियो कि संविधान बनाइन्छ र संविधान लागू गरिन्छ। तर उहाँहरूले चुनावमा जानुभन्दा अगाडि नै आफ्ना 20औं वर्ष अगाडिदेखिका मान्यताहरूमाथि पुनर्विचार पनि नगरी र औपचारिक मिटिङ पनि नगरी केही मान्छेहरू बसेर पार्टी एकता गर्ने भनेर जो डिसिजन गर्नुभयो त्यो भने चाहिँ कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने भने हो। त्यसकारण त्यो विसर्जन त्यही बिन्दुमा भयो जुन बिन्दुमा 20औं वर्षदेखि फरक मान्यता रहेका पार्टीहरू छलफलै नगरी र एरेन्ज म्यारिज टाइपमा पहिला बिहे गर्ने अनि पछि प्रेम गर्ने भन्ने टाइपमा उहाँहरूले विचारको बहसलाई पुरै छोडिदिनु भयो।
प्रेम गर्ने।
छोडिसकेपछि त कम्युनिस्ट पार्टी त विचारको आधारमा बन्ने हो, विचार नै छोडिसकेपछि त्यो पार्टी विघटन हुन पुग्यो। त्यसकारणले मैले उहाँहरूलाई उहाँहरू भने।
तपाईँको मैले 5-7वटा अन्तर्वार्ता हेरेँ यो पछिल्लो 3-4 महिनाको, त्यसमा यो संविधान 2072 को संविधानलाई तपाईँले प्रगतिशील भन्नुभएको छ। भलै आज त्यो सापेक्षित रूपमा प्रगतिशील भन्नु होला, त्यो शब्द करिब करिब उस्तै नै हो। र अर्को चाहिँ यो चुनावको घोषणापत्रकै क्रममा यहाँ धेरै महत्त्वपूर्ण कुराहरू छन् भनेर तपाईँले कतिपय अन्तर्वार्ताहरूमा भन्नुभएको थियो। स्पष्ट वर्क प्लान छ यसमा, प्रष्ट योजना छ, स्रोत आर्थिक योजनादेखि लिएर दुईटा वामहरूको संयुक्त चुनावी घोषणापत्रलाई पनि तपाईँले त्यसरी ओन गर्नुभएको थियो। त्योभन्दा कति फरक भएको छ र आजका दिनमा अनि तपाईँको भाषा फेरि यहाँ?
यहाँ एउटा जटिलता छ। यसैलाई पक्रिएर प्रचण्डजीले एउटा कार्यक्रममा मलाई मेरो नैतिक धरातलमाथि प्रश्न पनि उठाउनु भएको रहेछ। म आज त्यसबारे अलिकति प्रश्न पार्न चाहन्छु। उहाँहरूले पार्टी एकता गर्ने भनेर निर्णय सुनाइसकेपछि र तपाईँहरूले पनि यो 7 बुँदामा सही गरिदिनुहोस् भनिसकेपछि मैले भनेको कुरा के थियो भने, म एक्लै त होइन, बैठकमा सबै छौँ हामी त। मैले भनेको कुरा त्यो थियो भने यो पार्टी पनि कम्युनिस्ट पार्टी थिएन, एमाले पनि कम्युनिस्ट पार्टी होइन, अब मिल्ने पार्टी त कम्युनिस्ट पार्टी हुँदैन। हामीले त मङ्सिरपछि एउटा महाबहस सृष्टि गर्ने भनेका थियौँ। अब तपाईँहरूले एकता गर्ने भनेर निर्णय नै गरेर आइसकेपछि यो पार्टी जसरी बनेको छ यहाँ तपाईँहरूको निर्णय काट्न सक्ने स्थिति पनि कसैको बन्दैन। त्यो स्थितिमा अब यो 7 बुँदामध्ये एउटा बुँदा थप्नु पर्यो। त्यो के थप्नु पर्यो त भने अब बन्ने पार्टीको एउटा मुख्य कार्यभार चाहिँ नेपालमा आजको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी बनाउनलाई महाबहसको सृष्टि गर्नु पनि एउटा मुख्य कार्यभार हुनेछ भनेर थप्नुहोस्। त्यो थपियो भने दुनियाँले के बुझ्छ त भने यो कम्युनिस्ट पार्टी चाहिँ होइन रहेछ, तर यहाँभित्र कम्युनिस्ट पार्टी बनाउन बहस गर्न चाहनेहरू रहेछन् भनेर बुझ्छन् र त्यसभित्र म पनि अट्छु र केही महिना बहसमा जान सकिन्छ, त्यसपछि के गर्ने, त्यसपछि सल्लाह गरौँला भनेर मैले भनेको थिएँ। र प्रचण्डजी, नारायणकाजी लगायतका सबै नेताहरूले एक मतले एक मुखले अझ त्यसमा थपथाप पारेर पनि के भन्नुभएको थियो त भने यो कुरा बिल्कुल ठिक छ, यो आजै प्रस्ताव लगिन्छ, लगेर यो थपिन्छ भनेर उहाँहरू जानुभयो। तर प्रस्ताव नै एमाले कहाँ लिएर जानु भएन। उहाँहरूले एमाले कहाँ प्रस्ताव लिएर गएर एमाले नमाने भए अर्को कुरा हुन्थ्यो, उहाँहरूले त प्रस्ताव नै लिएर जानु भएन र किन नलग्या भनेर मलाई बताउन पनि उहाँहरूले चाहनु भएन। भनिसकेपछि त्यसपछि प्रश्न के भयो त भने उहाँहरू कम्युनिस्ट पार्टी निर्माणको बहसमा प्रवेश गर्न नै चाहनुहुन्न भन्ने कुरा त प्रश्न भयो। भइसकेपछि अनि मैले भनेको कुरा के हो त भने जनतासँग करार गरिएको छ 21 गतेसम्म, त्यो बेलासम्म त मेरो पार्टीको नेता प्रचण्ड, नारायण काजीहरू नै हुन्छन् र उनीहरूले जे बनाऊ भन्छन्, जे काम गर भन्छन्, म 21 गतेसम्म उहाँहरूको लाइन अनुसार काम गर्ने भएँ, वकालत पनि गर्ने भएँ, होइन। त्यो 21 गतेसम्मको नेपाली जनतासँग गरिएको करार सकिएपछि चाहिँ मैले आफ्नो काम आफै गर्छु भनेर नै 21सम्म म दृढतापूर्वक त्यो पार्टीको लाइन वकालत गर्दै हिँडेँ।
र आजका दिनमा चाहिँ तपाईँ अब त्यो तपाईँले भन्नुभएको त्यो माओवादीमा तपाईँ हुनुहुन्न अथवा त्यो चाहिँ माओवादी रहेन,
माओवादी पार्टी त वैचारिक रूपमा त विघटन भयो नि।
कहिलेबाट?
जुन दिन एमालेसँग एकता गर्न सकिन्छ गर्ने भनेर डिसिजन गरेर आउनुभयो, त्यही बिन्दुमा विसर्जन भयो नि त्यो त।
यसको कालखण्ड निकै होला नि। तपाईँ सैद्धान्तिक बहस गर्न रुचाउनुहुन्छ, यो आजको दिन कति सान्दर्भिक होला, तर कुनै न कुनै बेलामा तपाईँहरूले भने जस्तो त्यो महाबहस त गर्नै पर्थ्यो।
हो
विभिन्न कालखण्डहरू छन् नि, के अरे चौमको कुरा छ, मोटो मसाल र पातलो मसालका आरोह अवरोहका कुराहरू छन्।
हो
म धेरै निकै अगाडि पुष्पलालको पालामा गइनँ।
हजुर
त्यस पछाडि 51 सालमा 52 सालको सशस्त्र युद्धको कुरा छ, 57मा महामन्त्रीबाट पार्टी अध्यक्ष हुनुभएको कुरा छ, त्यस पछाडि त्यही 57 सालमै गणराज्यहरू घोषणाको अभियानको अवरोहहरू छन्।
हजुर।
त्यस पश्चात तपाईँको एकाएक चुनवाङ बैठकमा आएको प्रसङ्ग छ, कामी डाँडाका अरू प्रसङ्गहरू छन्। हुँदाहुँदै 12 बुँदे समझदारी हुँदै अनि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, सरकार यहाँसम्म आइपुग्नुभयो। हेटौँडा महाधिवेशनले त 21औँ शताब्दीको जनवाद भन्यो, प्रचण्ड पथ किन आएको थियो, फेरि किन हरायो, आज मात्रै छलाङ हाने हो र एमालेसँग मिल्ने भन्ने। जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादमा आनको ताङ कहाँ चाहिँ फरक छ र?
पहिलो कुरा म सञ्चारकर्मी साथीहरूलाई के म भन्न चाहन्छु भने बहुदलीय जनवाद भनेको के हो? बहुदलीय जनवादलाई थाहा पाएपछि त भन्नु पर्यो नि।
तपाईँले के भन्नुहुन्छ भन्ने थाहा छ?
बहुदलीय जनवाद भनेको अङ्ग्रेजीमा अनुवाद गर्यो भने मल्टी पार्टी डेमोक्रेसी हुन्छ, त्यही नै हो, त्यही नै हुन्छ।
नेपालीबाट पनि त्यही नै हो, नेपालीबाट पनि त्यही नै हो।
एक
जनवादी केन्द्रीयता भन्दा अर्को
त्यो भनेको के हो त भने पुँजीवादले जस्तो संसदीय व्यवस्था चाहन्छ त्यही संसदीय व्यवस्थाभित्र प्रतिस्पर्धा गरेर त्यहीँभित्र बाँच्ने भन्या हो। 21औँ शताब्दीको जनवाद भनेको राजनैतिक व्यवस्थाको कुरा गरे होइन। 21औँ शताब्दीको जनवाद भनेको चाहिँ कम्युनिस्ट क्रान्तिलाई कसरी निरन्तरता दिने भन्ने कुरासँग सम्बन्धित छ। त्यो त त्यो अर्कै हो, त्यो अर्कै हो।
शब्दको जसरी व्याख्या पनि गरे हुन्छ।
अब तपाईँको प्रश्नमा आउँछु म। तपाईँले के भन्नुभयो त भने अहिले मात्रै यस्तो भए त होइन होला नि। बिल्कुल तपाईँको कुरा ठिक। कुनै पनि वस्तुको विकास मात्राबाट नै गुणमा जाने हो। त्यसकारण त मैले 2.5 वर्ष अगाडि नै लेखाएको थिएँ नि त, नेपालमा कम्युनिस्ट पार्टी अब सङ्गठित रूपमा छैन, त्यस कारणले अब फेरि कम्युनिस्ट पार्टी बनाउने हो भने चाहिँ यो विषयमा बहस प्रारम्भ गर्नुपर्छ भनेर त त्यति बेलादेखि नै सङ्घर्ष छ यहाँ त। उहाँहरूले भन्नुभयो कि संविधान बनाइसकेपछि गरौँ न त महाबहस, किन नहुने? मैले भने कि किन नहुने, एकदम ठिक छ त गरौँ। तर संविधान बनाइसकेपछि त उहाँहरू त विचार, मान्यता, आफ्नो आदर्श सबै छोडेर उहाँहरू त अन्तै जानुभयो। भनेपछि उहाँहरू बहसबाट भाग्नुभयो नि त। यथार्थमा उहाँहरूले त भनेको कुरा जे थियो त्यही गर्नु पर्थ्यो नि। गठबन्धन बनाएर सरकार बनाउनु त रोकिया थिएन नि, होइन? सरकार बनाए भयो, सरकारमा गए भयो, तर उहाँहरूले त्यो बहस गर्नु पर्थ्यो नि त। त्यो बहस चलाएको भए एमाले भित्र रहेका क्रान्तिकारीहरू पनि त्यो बहसमा जोडिन्थे अरू पार्टीमा रहेका क्रान्तिकारी पनि त्यो बहसमा जोडिन्थे र हामीले फेरि नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन निर्माणको निम्ति हामीलाई एउटा वैचारिक निकै ठुलो प्लेटफर्म प्राप्त हुन्थ्यो। तर उहाँहरू त कम्युनिस्ट पार्टी बनाउने एजेन्डाबाटै अलग हुनुभयो उहाँहरू। अहिले हुँदाहुँदा त बहुदलीय जनवाद र माओवाद एउटै जस्तो गरेर छोड्ने भन्छन्। माओवाद भने समग्र दार्शनिक प्रणालीको कुरा हो त्यो, बहुदलीय जनवाद भनेको न्यूनतम कार्यक्रमको कुरा हो त्यो। न्यूनतम कार्यक्रम र दार्शनिक मान्यता एकले अर्कालाई छोडेर हल हुन्छ भन्ने कस्तो खालको चटकीय कुरा हो त्यो?
त्यो दुइटै शब्दसँगै प्रयोग गरेका छैन।
किन छैन,
मार्क्सवाद लेनिनवाद भन्ने एमालेको र यतापट्टि माओवाद भन्नु, एमालेहरूले त माओवाद भनेर स्वीकारेका छैनन्, माओ विचारधारा भन्छन्, जे भनौँ मालेमावाद भन्ने त तपाईँहरूको पनि छ। र 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवाद एउटै हो सम्म चाहिँ भनेको छ, माओवाद भनेको छैन, कार्यक्रमलाई भनेको छ।
किन भनेको छैन, किन भनेको छैन? म तपाईँलाई प्रमाणित गरिदिन्छु। नारायण काजी श्रेष्ठले समेत प्रष्ट के भन्नुभएको छ र घनश्याम भूषालले पनि के भन्नुभएको छ भने, अरूले त के भन्ने त नि, केपी ओलीले त वाम पार्टी नै बन्दैन भनिसक्नुभयो, उहाँले त के भन्नु र?
घनश्यामजीले त भन्नुभएको छ,
उहाँले त विचारको कुरै गर्नुहुन्न नि, उहाँले त कम्युनिस्ट पार्टी नै बन्दैन, वाम पार्टी नै बन्दैन, साम्यवाद भन्ने सपना हो होइन, जनयुद्धले केही नै गरेको छैन भनिसक्नुभयो। उहाँको त के कुरा गर्ने छ र? उहाँ सैद्धान्तिक मान्छे नै हुनु भएन नि।
अथवा सैद्धान्तिक मान्छे हो कि होइन थाहा छैन, त्यसमा उहाँको रुचि छैन।
घनश्यामजी, मेरो कुरा थियो। घनश्यामजी चाहिँ सैद्धान्तिक कुरा गर्ने मान्छे भएको हुनाले जस्तो कुरा गरे पनि, नारायण काजी पनि सैद्धान्तिक कुरा गर्ने जस्तो कुरा गरे पनि भएको हुनाले उहाँहरू दुवैले किटान गरेर के भन्नुभयो त भने, सैद्धान्तिक रूपमा हामीले माओवाद नछाडी एकता हुँदैन, उहाँहरूले बहुदलीय जनवादलाई ड्रप नगरी एकता हुँदैन भनेपछि त्यो त समान जस्तो प्रस्तुति भयो नि।
प्रस्तुति भयो, त्यो भाषाको प्रस्तुति भयो, तर
कसरी भाषाको प्रस्तुति हो? ठोस कुरै त्यही गर्नुभएको छ भने तपाईँले भनेर कहाँ मान्छे र म
त्यसको सम्भवतः त्यसको प्रकारान्तरले अर्थ के हो भने एउटाले अर्कोबाट मोहभङ्ग गर्नु पर्यो भन्ने प्रश्न नै हो। त्यसलाई कम्पेरिजन भन्न खोजे होइन क्या, तुलनात्मक।
मोहभङ्ग कसरी गर्ने भनेको के?
घनश्यामजीले यही कार्यक्रममा यो 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादमा सैद्धान्तिक रूपमा उति धेरै फरक छैन भन्ने विषयमा उहाँले असहमति जनाउनु भएको होइन, तर त्यो माओवाद र भन्ने यो फेरि जार्गनतिर धेरै नअल्मलियौँ पनि।
त्यो त उहाँको कुरा भयो, त्यो त उहाँको कुरा भयो। ल ठिक, नजाउँ, ठिक छ, नजाउँ, म त तयारै छु, नजाउँ।
यो कम्युनिस्ट भन्ने चाहिँ यो आदर्श हो कि आजका दिनमा नि? हुन त अब कम्युनिजममा तपाईँले आदिम साम्यवादको कुरा छोडिदिउँ, हामी कार्ल मार्क्ससम्म पुग्नु पर्ला 1848को कम्युनिस्ट पार्टीको मेनिफेस्टोबाट, त्यसको अर्को छलाङका रूपमा तपाईँ पेरिस कम्युनमा आउनु पर्ला, अर्को छलाङका रूपमा 1905को अक्टोबर क्रान्तिमा आउनु पर्ला, 1917को बोल्सेविक क्रान्तिमा आउनु पर्ला, 1949को कुमिन्ताङ पार्टीको सन्दर्भमा आउनु पर्ला, 1950को उत्तर कोरियामा आउनु पर्ला, अथवा बर्लिनको पर्खालहरूसम्म आउनु पर्ला, 1990सम्म आउनु पर्ला सोभियत युनियन विघटनसम्म। यस्ता त विभिन्न कालखण्डहरू छन् नि। अनि आज पनि हामी कुन कुन धारलाई पक्रेर व्याख्या गर्ने त?
पहिलो कुरा के हो भने मेरो भनाइ म यसरी राख्न चाहन्छु यसलाई, त्यो के भने मार्क्सवाद भनेको एउटा विश्व दृष्टिकोणको कुरा हो र यसको मुख्य कुरा यसको पद्धति विज्ञानको कुरा हो, यसको सोच्ने तरिका, वस्तुको उत्पत्ति, विकास र विनाशको बारेमा सोच्ने यसको जुन तरिका छ त्यो तरिकाको सार नै मार्क्सवादको मूल कुरा हो। त्यसरी हेर्दा अफ्रिकाका साथीहरूसँग मैले कुरा गर्दा गौतम बुद्धलाई उनीहरूले चिन्दैनन्, जबकि 2500-2600 वर्ष भयो त्यो दर्शन, त्यो विचार जन्मिएको। अहिले पनि संसारका थुप्रै भागहरू छन् जहाँ इस्लाम भनेको के हो थाहा छैन, जो 1500 वर्ष भयो। हिन्दूहरूको कुरा त अब धेरै ठाउँमा थाहा छैन, होइन? इसाई पनि अहिले इसाई धर्म मान्नेहरू नै हर्ताकर्ता छन् संसारको, तर पनि उनीहरूले संसारभरि पुर्याउन सकेका छैनन्। मार्क्सवाद जन्मिएको केवल 170 वर्ष भयो। 170 वर्षमा उसले संसारको 2/3 भूभागलाई आफ्नो व्यवस्था अन्तर्गत ल्याएर एकचोटि इन्जोय गरेर होइन, अनि त्यो फेरि ढल्यो, त्यसको राजनीतिक व्यवस्था ढल्यो, सैद्धान्तिक पक्ष ढल्या होइन। त्यसलाई म के भन्न चाहन्छु भने आजसम्मको वर्ग समाज कति वर्ष लाएर बनेको हो भन्यो भने कम्तीमा पनि 8000 वर्षको इतिहास छ यसको। महिला र श्रमिकहरू उत्पीडित हुन थालेको 8000 वर्ष भयो, तर मार्क्सवादी आन्दोलन 170 वर्ष भयो। 8000 वर्षसँग 170 वर्षलाई तपाईँले दाँच्नुभयो भने त्यो 9 महिनाको शिशु पनि होइन। 9 महिनाको शिशु उठेर लडेन भने, घुँडामा चोट लागेन भने त्यसका नलिहाडहरू कडा हुँदैनन् र युवा हुनै सक्दैन। त्यसकारणले कम्युनिस्ट आन्दोलनमा 170 वर्षमा भएको उपलब्धि र त्यसका हारहरूलाई हेर्ने हो भने 9 महिनाको शिशु उठेर हिँड्न सिकिरहेको चरण हो यो, होइन? त्यस कारणले गर्दा हामीले कसरी हेर्न हुन्न त भने एकचोटि मार्क्सवादले विश्वव्यापी खैलाबैला मचाएर 8000 वर्षको वर्ग समाजलाई चुनौती खडा गरेर फेरि ऊ सिक्दा सिक्दै ढलेको हो। अब ऊ युवा हुन बाँकी नै छ, अब युवा हुन्छ।
तपाईँको सैद्धान्तिक सूत्रीकरण र त्यो समयको विषयमा धेरै ठुलो विमति नहोला। त्यो 8000 वर्ष र पछिल्लो 170 वर्ष भनेको करिब 9 साढे 9 महिनाको अवधि नै हुन जान्छ। मार्क्सवादका विश्वव्यापी मान्यता सूत्रीकरण गर्ने हो भने 4-5वटा सूत्रमा त्यसलाई संश्लेषीकरण गर्ने हो भने त्यसमा पनि विमति हुँदैन। मार्क्सवाद भनेको के भन्दा इतिहासलाई भौतिकवादी आँखाबाट हेर्ने, इतिहासको भौतिकवादी व्याख्या, वर्गहरू छन् त्यसैले वर्ग सङ्घर्ष हुन्छ भन्ने व्याख्या, र त्यो वर्गहरू कहाँ पुग्छन् अन्ततगत्वा त्यो के अरे आदर्श के अरे साम्यवादको चरणमा पुग्छन्। अर्को अर्थ प्रणालीको कुरा जहाँ अतिरिक्त मूल्यको सिद्धान्त हुन्छ, ह्याभ र ह्याभनट बिचमा उत्पादन र वितरण बिचको असन्तुलनको कुरा, र अर्को चाहिँ इतिहासको भौतिकवादी व्याख्या पनि भइहाल्यो, वर्ग सङ्घर्ष पनि भइहाल्यो, अनि अर्को चाहिँ ती सबै विषयहरू बिचमा द्वन्द्व हुन्छ, द्वन्द्वात्मक भौतिकवाद। सूत्रीकरण त यी चारवटा कुरामा हुन्। यसमा संसारले कहीँ पनि विमति जनाएको छैन। पाश्चात्य जगतले पनि पछिल्लो 1000 वर्षको सबभन्दा महान दर्शनिक कार्ल मार्क्सलाई भनेको छ। तर त्यो दर्शनको तहमा भयो कि आज तपाईँले व्यावहारिक रूपमा हेर्नु पर्ला नि। तपाईँले भन्नुभएको त्यो 2/3 भूभाग पनि हो, तर भूभाग होइन, भूभाग मात्रै हो, जनसङ्ख्या होइन कि। 33वटा देशमा कुनै न कुनै रूपको कम्युनिस्ट थियो कि वामपन्थी थियो कि साम्यवाद थियो कि अथवा अधिनायकत्व थियो कि जे जे व्याख्या पनि गर्न सकिन्छ। यहाँ खालि मैले तटस्थ मात्रै शब्द जे प्रयोग गरे पनि हुन्छ। त्यसो भए त्यो किन आज विलोपीकरण भयो त? खालि यो शिशु मात्रै भयो, हुर्केन, परिपक्व भएन मात्रै तर्कले पुग्छ त?
म त्यही म भन्दैछु, समाजवादका हारका आफ्ना अनिवार्य केही आत्मगत कमजोरीहरू छन्, केही वस्तुगत कुराहरू छन्। जस्तो कि सोभियत सङ्घको कुरा गर्ने हो भने त्यहाँ दुई तिनवटा गम्भीर त्रुटिहरू भएका छन्। यसको व्याख्या गर्ने हो भने अलि लामो पनि हुनसक्छ, म छोटोमा राख्न चाहन्छु। लेनिनले भन्नुभयो कि सम्पूर्ण सत्ता सोभियतलाई देऊ। सोभियत भनेको के थियो भने सोभियत भनेको समाजमा रहेका विभिन्न जनसमूहहरूले बनाएका संस्थाहरू थिए, जहाँ जनता आफैले निर्णय गर्थे र पार्टी
अहिलेको शब्दमा भन्ने हो भने कम्युनलाई भनौँ न,
भन्न सकिन्छ आफैले निर्णय गर्थे र त्यसको व्यवस्थापन चाहिँ राज्यले गरिदिन्थ्यो। निर्णय राज्यले गरिदिन्थ्यो, निर्णय कम्युनले वा सोभियतले गर्थे र राज्यले चाहिँ त्यसको व्यवस्थापन गरिदिन्थ्यो। भनेपछि सरोकारवाला आफै नै निर्णयकर्ता थिए। त्यो प्रणाली हो समाजवादको। तर त्यो क्रमशः युद्ध झेल्नु परेको कारणले वा सैद्धान्तिक रूपमा आएका कैयौँ कमजोरीहरूका कारणले अन्ततः त्यो के हुन पुग्यो त भने जनसमूहले चाहिँ प्रतिनिधि छानिदिने र निर्णय चाहिँ प्रतिनिधिहरूले गरिदिने र राज्यले समाजवाद चलाउने हुन थाल्यो। जनसमूहले होइन, राज्यले समाजवाद चलाउने भइसकेपछि जनता राज्यको पहुँचबाट कट्दै जान थाले, निर्णय गर्ने क्षमताबाट उनीहरू पर पुग्न थाले। भनिसकेपछि जनतासँग राज्य अलग भयो, जसको कारण त्यो कारण नै एउटा मुख्य कारण हो जसले गर्दाखेरि राज्यमा नेताहरूले ठिक गरेसम्म ठिक हुने, नेताहरूले गलत गरेपछि चाहिँ गर्लमै ढल्ने स्थिति बन्न पुग्यो। यो चाहिँ यसलाई म कसरी बुझ्न चाहन्छु त भने 9 वर्षको शिशु भनेको, 9 महिनाको शिशु भनेको उसको विचारको हिसाबले पनि ऊ प्रयोगात्मक चरणमा छ भने हो नि, शरीरको मात्रै कुरा होइन।
9 महिना होइन। यसलाई ऐतिहासिक र टाइम फ्रेमले जति पनि कुरा गर्न सकिन्छ, तर आजको भू राजनीति, आजको विश्व व्यवस्था, आजको सूचना प्रविधिको तरक्की, यी विषयहरूलाई हामीले नजरअन्दाज गर्नु हुँदैन नि त।
नगर्ने नगर्ने नगर्ने
कार्ल मार्क्सले भनेको जस्तो दुईटा मात्रै वर्ग त आज छैनन् होइन, बुर्गोसिस र पोलिटोरिएट भन्ने मात्रै त वर्ग छैनन् होइन।
नगर्ने मार्क्सले त्यसो भने पनि होइन,
जे होस् मार्क्सलाई एङ्गल्सको व्याख्या भनौँ, अरूहरूले गरेका व्याख्या भनौँ, अनुवाद भनौँ, तपाईँ र म कुन वर्गमा पर्छौँ त त्यसो भए?
कसैको पनि त्यति मात्र होइन। मेरो विचारमा आजको विश्वलाई हेर्ने होइन, आजको विश्वलाई हेर्ने हो भने मार्क्सवाद हिजोभन्दा बढी सान्दर्भिक हुन आएको छ। कसरी भने मार्क्सले भन्नुभयो कि पुँजीवादको उहाँले त्यस्तो चरणमा व्याख्या गर्नुभयो जुन चरण थियो प्रतिस्पर्धात्मक पुँजीवाद अथवा औद्योगिक पुँजीवाद पनि भनिन्छ। लेनिनको युगमा पुगिसकेपछि औद्योगिक पुँजीवाद चाहिँ एकाधिकार पुँजीवादमा परिणत भयो होइन। आज विज्ञान प्रविधिको विकासको कारणले हामी नयाँ युगमा प्रवेश गऱ्यौँ। अब लेनिनको युग छैन। नयाँ युग केमा प्रवेश गऱ्यौँ त भने भूमण्डलीकृत पुँजीवादको युगमा प्रवेश गऱ्यौँ। एक देशको पुँजीपति विज्ञान प्रविधिको कारणले दर्जनौँ देशका पुँजीपतिहरूसँग एकसाथ मिलेर श्रम र प्रकृतिलाई लुट्न सक्ने भयो। यो विज्ञान, यस्तो विज्ञान प्रविधि लेनिन कालमा थिएन, माओ कालमा पनि पुगिसकेका थिएन।
तर अहिलेको विज्ञान प्रविधिले हामीलाई पुँजीवादको चौथो चरणमा लग्यो। योभन्दा अगाडि तेस्रो तीनवटा चरण छन्, व्यापारिक पुँजीवाद, औद्योगिक पुँजीवाद, एकाधिकार पुँजीवाद, जसलाई लेनिनले व्याख्या गर्नुभयो। तर अब हामी एकाधिकार पुँजीवादबाट भूमण्डलीकृत पुँजीवादमा गयौँ। यसका परिणामहरू के भयो हेर्नुहोस्। भूमण्डलीकृत पुँजीवादमा जाँदाखेरि राष्ट्रिय पुँजीपति वर्ग उत्पीडित राष्ट्रहरूमा हराउने स्थिति बन्यो, किनकि एकाधिकार पुँजीवादले राष्ट्रिय पुँजीपति वर्गलाई हमला गर्न आउँथ्यो, त्यसकारण राष्ट्रिय पुँजीपतिहरू त्यसको विरुद्ध लड्नुपर्ने हुन्थ्यो। भूमण्डलीकृत पुँजीवादले के गरेर आयो त भने सानो पुँजी भएको राष्ट्रिय पुँजीलाई पनि बहुराष्ट्रिय पुँजीमा गाँस्न आयो, भनेपछि दलाल बनाउन आयो, त्यसले मास्न आएन, दलाल बनाउन आयो। एकाधिकार पुँजीवादले के गर्थ्यो, म तेरो देशमा उत्पादन गरेर बेच्छु भनेर हैकमका साथ आउँथ्यो। बहुराष्ट्रिय पुँजीवाद के गरेर आउँछ, तिम्रो देशमा म समृद्धि गरिदिन्छु भनेर आउँछ, होइन? भनेपछि हामी नयाँ युगमा प्रवेश गऱ्यौँ र नयाँ युगमा प्रवेश यो पुँजीवादको आँखाबाट हेर्दा हो, तर समाजवादको आँखाबाट हेर्दाखेरि यसको अर्को पाटो छ। त्यो के हो त भने वैज्ञानिक समाजवादी युगको प्रारम्भ पनि भयो। वैज्ञानिक समाजवादी युग क्रान्ति गरेर ल्याउने भने होइन, भूमण्डलीकृत पुँजीवादी व्यवस्थाभित्र नै विज्ञान प्रविधिको असाधारण प्रगतिको कारणले के हुन पुग्यो त भने वैज्ञानिक समाजवादी युग चाहिँ प्रारम्भ हुन पुग्यो। अब यो युगलाई क्रान्तिद्वारा विकसित गरेर पुरा गर्ने कुरा हो।
तपाईँले भनेको यो कुरासँग धेरै विमति छैन, आफ्नो आफ्नो दृष्टि होला। मार्क्सवाद के हो, त्यसप्रतिको तपाईँको सदीक्षा, सद्भाव र त्यसको विज्ञानका विषयमा अनेक थरी तर्क गर्न सकिन्छ। मार्क्सका विषयमा धेरै असहमति राख्नेहरूले पनि एउटा अर्थशास्त्रीका रूपमा, सौन्दर्यशास्त्रीका रूपमा, दार्शनिकका रूपमा पूज्य नै ठान्छन्, त्याज्य ठान्दैनन्। र तपाईँले भन्नुभएको आजको उपभोक्तावाद, पुँजीवादको यो चरम बिन्दु, नव उदारवादको कुरा भनौँ अथवा विश्वलाई चाहिँ सरकारी संयन्त्रबाट विश्व ब्याङ्कले, आइएमएफले, एसियाली विकास ब्याङ्कहरूले र अरू व्यापारिक क्षेत्रबाट डब्लुटिओ लगायतका अरू अरू सङ्गठनहरूले अनि बहुराष्ट्रिय कम्पनीबाट विश्वभरि अब कुन कम्पनी, कोकाकोला अमेरिकाको भन्ने कि संसारभरिको भन्ने, त्यो त इरान र उत्तर कोरिया बाहेक त सबैतिर छ, त्यहाँ पनि राजनैतिक प्रणाली थिएन भने त हुन्छ। खालि उदाहरणका रूपमा नि आइफोनलाई के भन्ने, त्यसको स्टिभ जब्स नपढेका अथवा एउटा गरिबका छोरा थिए तर अहिले संसारमा साम्राज्य उनकै छ। यस्ता यस्ता एकदमै ठुलो प्रलयकारी विषयहरू आएका छन् जसको व्याख्या विश्लेषण हामी गर्नभन्दा पनि तर्कातीत विषयमा पुग्छौँ। तपाईँले भन्नुभएको यो आजको विश्वव्यापी अर्थतन्त्रकै त्यही नै द्योतक होला। तर त्यति हुँदाहुँदै पनि त्यो विषयलाई हामीले कुन चस्माले हेर्ने त? कार्ल मार्क्सले 1848मा कम्युनिस्ट मेनिफेस्टो जारी गर्दै गर्दा त्यति बेला हवाईजहाजको आविष्कार भएको थिएन, त्यति बेला पेट्रोलियम पदार्थ त्यसको 4 वर्ष पछाडि मात्रै हुन्थ्यो।
तपाईँले भनेको कुरा सबै ठिक छ, तपाईँले भनेको कुरा सबै ठिक छ, होइन? 1848 होइन, 1845 हो, 48 भयो, तपाईँले 18 भन्नुभयो, त्यो ठिकै छ।
48 नै हो, 48 नै हो, 1818 त अर्कै सन्दर्भमा भनेको, जन्म चाहिँ उहाँको।
अब मैले भनेको तपाईँले भनेको कुरा सबै ठिक छ। के ठिक छ भने विज्ञान प्रविधिले नयाँ नयाँ चिज ल्यायो भन्ने सबै ठिक छ, तर त्यसको संश्लेषण भएन। त्यसको संश्लेषण के हो त भने त्यसले समाजवादी क्रान्तिलाई नजिक ल्यायो भने। कसरी ल्यायो हेर्नुहोस्, अहिले करोडौँ करोड मानिसहरू, अरबौँ मानिसहरू सेवा क्षेत्रमा छन्। उत्पादनको क्षेत्र मेसिनले ओगट्यो, होइन, सेवा क्षेत्रमा छन् ती मानिस। अहिले पनि अर्थशास्त्रीहरूको तथ्याङ्क अनुसार अहिले पनि 1 अरब जति मानिसहरू, होइन, दिनमा एक छाक मात्रै खान सक्ने स्थितिमा छन्।
त्यसलाई अझ उनीहरूकै बेलायतको एउटा अनुसन्धान संस्था अक्सफामले भनेअनुसार विश्वका सबभन्दा धनी 200 मान्छेहरूसँग विश्वको 90% सम्पत्ति छ, त्यसैले पुगिहाल्यो।
एकछिन म भन्दैछु, मैले बुझेँ, त्यही भन्दैछु, त्यो हो। त्यस कारणले के हो त कुरा भने पुँजीवादले मानव जीवनको समस्या हल गर्न त सकेन एक, र यसले के गरिदियो त भने हकिन्सकै भाषामा भन्ने हो भने पृथ्वी अब 600 वर्षभन्दा बढी जाँदैन, होइन? यो के का भन्नु न, 1000 पनि भने पहिला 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 त्यो म भन्दैछु त्यस चिप्सको मात्रै कुरा भएन, पृथ्वी तातिने भयो सिद्धिने भयो, चिप्स कहाँ राख्ने, होइन?
उनले त्योभन्दा बढी पनि भनेछन्। 2050सम्ममा त तपाईँको मान्छे यो रूपमा बाँच्दैन, ऊ त चिप्स मार्फत बाँच्छ।
चिप्स त पृथ्वी रहेन रहने हो, होइन? यो चाहिँ बुध ग्रह जस्तो तातो भने कुरो अनुसार यहाँ त्यसमा उसले त चन्द्रमामै जानुपर्छ भनिसके नि किटेरै भाषणमै। त्यस कारणले पुँजीवादले के गर्यो त भनेदेखि मान्छेलाई चाहिँ मेसिनीकरण गरिदियो। मेसिनले ऊर्जा खान्छ तर आफ्नो बारेमा सोच्दैन, मेसिनले समाजको बारेमा सोच्दैन, मेसिनले पृथ्वी ध्वस्त हुन्छ कि भनेर सोच्दैन, खान्छ मात्रै र उत्पादन गर्छ। मान्छेलाई मेसिन बनाइदियो र पृथ्वीको यति धेरै दोहन गर्न र प्रदूषण गर्न थाल्यो यसले कि मानव जीवन नै असम्भव बनाउनतिर लग्यो। अनि यो पुँजीवादको विकल्प समाजवाद नभई अर्को हुन्छ के?
मैले पुँजीवादले अहिले गरिरहेको प्रगति त्यो पनि आर्थिक रूपमा मात्रै, त्यो तरक्कीले समाजमा ल्याएको वर्ग विभेद भनौँ अथवा हुनेहरूलाई सबभन्दा झन् बढी, नहुनेहरू झनै निम्सरामा छन्, यी विषयमा त विमति नै भएन।
विमति छैन भने यसको विकल्प वैज्ञानिक समाजवाद अर्को छँदै छैन। त्यो कम्युनिस्ट क्रान्ति बाहेक अर्को सम्भवै छैन।
अलिकति तपाईँले त्यो कम्युनिस्ट प्रयोग भएका देशलाई पनि हेर्नु पर्ला नि त।
कुन चाहिँ देश?
रुसमा स्टालिनका पालामा के के भयो,
रुसकै कुरा गर्छु अब म, अब सुनाउँछु म तपाईँलाई। हो, म भन्दैछु, म भन्दैछु, रुसमा जुन बेलामा 1917मा क्रान्ति सम्पन्न भयो त्यो बेलामा पछौटे कृषि उत्पादन सम्बन्ध सहितको रुस थियो, मान्नुहुन्छ?
चीनमा तपाईँको सांस्कृतिक क्रान्तिका नाममा के के भयो,
किन 21मा गएर भूमि सुधार गरायो होइन? त्यो रुसलाई उनीहरूले उत्पादक शक्तिहरूलाई फुक्का फाल प्रगति गर्न दिनुपर्छ सोभियतहरूलाई भन्ने नीति ल्याइसकेपछि तपाईँले गएर 1943सम्म हेर्नुहोस्, 1950सम्म गएर हेर्नुहोस्, 53सम्म गएर हेर्नुहोस्, संसारको 200-300 वर्षबाट हालिमुहाली गर्दै आएको पुँजीवादलाई टक्कर दिने गरी अर्थतन्त्र, विकासको पनि पञ्चवर्षीय योजनाको मोडेल होइन, र सबै कुरामा चाहिँ तलबाट निर्माणको प्रक्रिया सुरु गर्ने भनेर असाधारण एउटा प्रतिध्रुवको रूपमा, एउटा सिँगै विश्वको अलग ध्रुवको रूपमा समाजवादले आफूलाई निर्माण गर्यो।
त्यसमा विवाद भएन।
सुन्नु, विवाद भएन भनेर पुग्दैन, पुग्दैन, मेरो कुरा बाँकी छ, कहाँ पुग्छ त्यसरी?
त्यसमा होइन होइन होइन, तपाईँकै कुरालाई मैले पुर्दिन खोजेँ।
होइन, विवाद भयो हुँदैन भनेर हुँदैन। त्यो के त्यसले केले गरेको थियो त्यो भन्दाखेरि त्यो समाजवादी विश्व दृष्टिकोणले नै पछौटे रुसलाई अमेरिकाको प्रतिध्रुवको एक खास ध्रुवको रूपमा स्थापित गर्न सम्भव भएको थियो, विश्व पुँजीवादलाई टक्कर दिएर। र सांस्कृतिक क्रान्ति चीनको जो कुरा गर्नुभएको छ, तपाईँले अर्थतन्त्रको साइडमा हेर्नुभयो भने ल जाउँ, ठिक छ, ठिक छ,
म अलिकति रुसमै आउँ, किनभने हामीले हेर्दाखेरि इतिहासलाई एउटै आँखाबाट हेर्नुहुन्न के। कम्युनिस्टहरूको चाहिँ एउटा भ्रम भनौँ अथवा यथार्थ भनौँ, तपाईँहरूको चाहिँ अध्ययनशीलता एकोहोरो मात्रै हुन्छ भन्छन् अरूले लाएको आरोपै।
तपाईँ पत्याउनुहुन्छ?
मार्क्सवाद र होइन आरोप त भन्न पाइयो नि,
पाइयो, हाम्रो पनि त्यसपछि भनाइ छ नि केही।
ठिक छ। होइन सुन्नुहोस्, रुसमा तपाईँले भने जस्तो त्यो ठिक छ, के अरे दोस्रो विश्वयुद्ध ताका अरू अरूसँग मिलेर फ्र्याङ्कलिन रुजवेल्टदेखि लिएर के अरे विन्स्टन चर्चिलहरूसँग मिलेर मुसोलिनी हिटलरहरूलाई खत्तम गर्नेसम्मको अथवा त्यो विश्वयुद्धलाई छोट्याउनेसम्मको योगदानका विषय हुन् कि, अथवा अन्तरिक्षमा सबभन्दा पहिले त तपाईँले भने जस्तो त्यो पुँजीवादी विश्व युरोप अमेरिका पुग्नुभन्दा अगाडि स्पुत्निक त रुसले नै बनाएको, पञ्चवर्षीय योजना अहिले विश्वभरि छ, त्यसको योगदान पनि रुसकै हो, त्यसमा विवाद भएन। तर त्यसमा तपाईँले त्यहाँ कस्तो शासन व्यवस्था थियो, त्यो बिचमा के भयो त, विरोधीहरूलाई केसम्म गरियो? स्टालिनका पालामा ठ्याक्कै तिथिमिति तपाईँलाई थाहा होला, 1935मा त्यहाँको के अरे 35 सदस्यीय पोलिट ब्युरोहरूमध्ये 31 जनालाई त हत्या गरियो, भनेको आफ्ना विरोधीलाई त ढिम्किन पनि नदिने। अब लेनिनकै कुरा गर्ने हो भने त्रोत्स्कीदेखि लिएर रोजा लक्जेमबर्गहरूको अवस्था के भयो त्यसका विषयमा तपाईँले बताइरहनु परेन। त्यसैले त्यसको चाहिँ साङ्गो पाङ्गो विषय हेर्नु पर्ला नि त।
म हेर्छु नि त, किन नहेर्ने? त्यो हामी कम्युनिस्ट आन्दोलनले विगतमा गरेका गल्तीहरूलाई छोपेर त अगाडि जानै सकिन्न नि, जानै सकिन्न अगाडि। त्यस कारणले कुरा के हो भने कम्युनिस्ट आन्दोलनमा गल्तीहरू भए, जस्तो कि लेनिन जबसम्म हुनुहुन्थ्यो उहाँले फरक विचारहरूलाई पनि सन्तुलित ढङ्गले अगाडि बढाउने नै उहाँको योजनाबद्ध प्रयत्न रह्यो। लेनिनलाई भन्न त मानिसहरूले तानाशाह भन्ने भए, तर लेनिन जति लोकतन्त्रको वास्तविक अभ्यासकर्ता कम्युनिस्ट आन्दोलनमा भेटिएको छैन। एक, लेनिनको मृत्युपछि विशेष त 1930 पछि स्टालिनले एउटा सैद्धान्तिक गल्ती गर्नुभयो। के सैद्धान्तिक गल्ती गर्नुभयो त उहाँले भने रुसमा वर्गको अन्त्य भयो भनेर निष्कर्ष निकाल्नुभयो। रुसमा सोभियत सङ्घमा वर्गको अन्त्य भयो भनेर उहाँले कानुनी रूपमा पनि वर्गको अन्त्य भएको उल्लेख गर्नुभयो। त्यो सैद्धान्तिक रूपमा ब्लन्डर मिस्टेक थियो, किनकि त्यहाँ आर्थिक रूपमा थोक थोक वर्ग नरहे पनि त्यहाँ सांस्कृतिक रूपमा, आचरणको तहमा, संस्कारको तहमा र ज्याला प्रणाली त बाँकी थियो। ज्याला प्रणाली भने त पुँजीवादै हो नि। जब ज्याला दिन्छ भने त घटी र बढी हुन्छ नि ज्याला त, होइन? पुँजीवादै बाँकी थियो त्यहाँ। तर उहाँले के निष्कर्ष निकाल्नुभयो त भने वर्गको अन्त्य भयो निष्कर्ष निकाल्नुभयो। अब मार्क्सवाद अनुसार फरक विचारहरू के का प्रतिनिधि हुन्छन् त भन्दाखेरि फरक वर्गका प्रतिनिधि हुन्छन्। विचार त फरक आउने स्थिति थिँदै थियो त्यहाँ। एकातिर विचार फरक आउने स्थिति थियो, अर्कोतिर उहाँले ब्लन्डर मिस्टेक गरिदिनु भयो, वर्ग नै छैन भनिदिनु भयो। भनेपछि फरक विचार कहाँबाट आयो त भन्ने प्रश्न उठ्यो अब। हो, त्यस कारणले वर्ग नभएको समाजमा फरक विचार आयो भनेपछि त्यो फरक विचार विदेशी घुसपेट हो भन्ने निष्कर्ष आयो।
तपाईँले निष्कर्ष निकाले पनि हुन्छ त्यसको नाममा, अनि त्यहाँबाट आफ्नै कमिटीका मान्छेहरूलाई कत्लेआम गर्दै रुसमा कति मान्छेलाई मारियो होला त?
एकछिन एकछिन एकछिन, होइन होइन, त्यसो होइन, म भन्दैछु त, म भन्दैछु त, कुरा त भन्नु पर्यो नि, तथ्यलाई मोड्ने गरी अन्त लानुहुन्न।
हामी आजको सन्दर्भमा कुरा गर्दैछौँ, ठिक छ।
त्यसका स्टालिनको सैद्धान्तिक गल्तीको कारणले फरक मत राख्नेहरू विदेशी घुसपेट हुन पुगे, भइसकेपछि अनिवार्य रूपमा विदेशी भने त अब देशद्रोही भयो त्यो त। त्यसपछि त्यो सैद्धान्तिक मिस्टेकका कारणले त्यहाँ आफ्नै चुनिएका 94 जति केन्द्रीय सदस्यहरूको विभिन्न कालखण्डमा हत्या हुने स्थिति बन्यो। त्यो ब्लन्डर गल्ती थियो।
मार्नलाई त जे आरोप लगाइदिए पनि हुन्छ नि, सुराकी भन्दै भयो, विदेशी दलाल भन्दै भयो, दलाल पुँजीपति भन्दै भयो।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन भने मैले त सैद्धान्तिक कुरा गर्छु नि त। स्टालिनको सैद्धान्तिक कमजोरीको कुरा थियो त्यो। स्टालिनको समाजवादप्रतिको प्रतिबद्धतामा समस्या भएन, सैद्धान्तिक गल्ती भयो। सैद्धान्तिक गल्ती भइसकेपछि उहाँले नरसंहार गर्नेतिर जानुभयो,
आफू बाँचुन्जेल शासन गरिरहनु चाहिँ त्यो राजतन्त्र र के अरे कम्युनिजममा के फरक भयो त?
त्यो गल्ती भएको छ, म एकदम स्वीकार गर्छु।
होइन,
हिजोको समाजवादमा, एकदम हिजोको समाजवादमा दुईवटा कुरा गल्ती भएको छ। लेनिनको कुरा त्यो होइन, सम्पूर्ण सत्ता सोभियतलाई भन्ने छ। सुन्नुहोस् है, जति बाँचे पनि त्यो बाँचेसम्म गरे राम्रो कुरा त राम्रो भन्नुपर्ने होला नि त, होइन?
अब लेनिन त आफै कति बाँचेर
त्यस कारणले लेनिन त्यो पछिमा देखिनुहुन्न। लेनिन पछाडिको कालमा चाहिँ के भएको छ त भने सरकारवाला समाजले चाहिँ समाजवाद निर्माण गर्ने भन्दा राज्यले समाजवादको ह्यान्डल गर्ने र सरोकारवालाहरूले निर्णय गर्न नपाउनेतिर गयो। गइसकेपछि त्यसले महान नेता जन्मनेतिर जान्छ। जब महान नेता जन्मिने प्रक्रिया हुन्छ त्यहाँ निरङ्कुशता थपिँदै जान्छ। त्यो थपिएकै छ त्यहाँ। त्यसो हुँदैन थियो भने समाजवादलाई अर्काले हिर्काले भत्काइदिए त होइन नि, उनीहरू आफैभित्रको कारणले भत्किया हो नि त। त्यस कारणले
संसारभरिका हुन त बाह्य कारण पनि होला नि, तर त्यो के अरे चीनले बरु आफैलाई रिभाइभ गरो, त्यसलाई त तपाईँहरू कम्युनिजम नै भन्नुहुन्न होला।
हुन्छन्
देङ सियाओपिङले बिरालो सेतो होस् कि कालो होस् मुसो मार्नुपर्छ भन्ने त्यो सूत्रीकरण नगरे भए आज चीन यो अवस्थामा आउन सक्दैन थियो होला। त्यसैले विश्व परिवेश पनि त हेर्नु पर्ला नि त हामीले।
होइन। चीन यस्तो परिस्थितिमा आउन सक्दैन थियो भने चाहिँ के मलाई भनिदिनु त त्यो
दोस्रो आर्थिक शक्ति, सामरिक रूपमा टक्कर दिन सक्ने ओबिओआरको यो अवधारणादेखि हुन त तपाईँले यसलाई यसको जग माओ सेतुङले निर्माण गरे भन्नु होला, त्यसमा विमति छैन।
हो। मेरो कुरा त्यो छैन। यसको जग माओ सेतुङले निर्माण गरेर त उनीहरू आफै भनिरहेका छन् नि, हामीले भन्नै पर्दैन होइन।
हो,
तर चीनले जे चिजलाई समृद्धि भनेर अगाडि गइराखेको छ त्यो पुँजीवादको समृद्धिभन्दा के अर्थमा फरक छ होइन?
त्यो त हो।
अहिले माओकालमा जो गरिबी थियो भनिन्छ, जुन बेलामा जति मात्रामा महिलाहरूले आफूलाई बेच्नु पर्थ्यो, आज त्यसको 1000 गुणा बढी बेच्नु परेको छ गल्ली गल्लीमा होइन। विश्वव्यापी रूपमा पुँजीवादको खराब चिज चुहिने ठाउँ कहाँ देखिन्छ भने एउटा महिलामा देखिन्छ। स्क्यान्डिनेभियन मुलुकहरू जसले आफूलाई सामाजिक जनवाद भन्छन् तर लाइभ चाहिँ यौनकर्मको समेत चिजहरू बेच्छन् तिनीहरू होइन। जहाँ जुन समाजमा सबभन्दा बढी समाजलाई अगाडि बढाउन काम गर्ने महिलाहरू बेचिन्छन् नि, त्यो समृद्धि, त्यो लुटको समृद्धि हो त्यो
होइन, तपाईँ र म धेरै विषयमा असहमत छैनौँ। यो प्रश्नका कर्ताका रूपमा म हुन्छु, उत्तरकर्ताका रूपमा म जरुर।
होइन। तपाईँलाई भने पनि होइन नि, सारा दर्शकलाई त भन्नु परेन त, पऱ्यो नि त। त्यस कारण चीनले जेलाई समृद्धि भनिराखेको छ त्यो पुँजीवादले ल्याएको विनाशकारी समृद्धि
त्यसो त एउटा उदाहरण, विश्वभरिको कार्बन उत्सर्जनको सबभन्दा ठुलो योगदान अहिले चीनले गरिरहेछ।
हो।
100%मा 40% चीनले गरिरहेछ, 38% अमेरिकाले गरिरहेछ, बाँकी रहेको केही प्रतिशत मात्रै अरूले गरिरहेछन्
हो भनिसकेपछि जुन नीति अन्तर्गत, जुन समृद्धिको नीति अन्तर्गत सिङ्गो विश्व ध्वस्त हुनतिर लगिन्छ, त्यो समृद्धिको दिशा माओवादको दिशा होइन, कम्युनिस्टको दिशा होइन, होइन। त्यो त जस्तो कि बानेश्वरको सडक ठुलो पारे जस्तो कुरा, बानेश्वरको सडक ठुलो पारेको कुरा असाध्यै राम्रो मात्रै प्रचार हुन्छ नि, कसको निम्ति ठुलो पारे हो त्यो
गाडी चढ्नेहरूका निम्ति।
होइन? हो, जसले आफ्नै घरमा 3टा 4वटा रातो प्लेटका गाडी राखेका छन्, उनीहरूका लाखौँ गाडी भए, त्यस कारण जाम भयो। सर्वसाधारण चढ्ने त 500वटा गाडी भयो भने 2 लेनको सडकले धानिन्छ, धानिन्छ कि धानिन्छ, धानिन्छ। त्यस कारण समृद्धिको वर्ग हुन्छ नि, कसको पक्षमा समृद्धि हो? जे भन्दै पनि हुने, पुँजीवादले जे भन्छ हामीले त्यही मान्नुपर्ने, त्यो होइन। आज पुँजीवादले जेलाई समृद्धि भनेको छ प्रकृतिलाई ध्वस्त पार्ने विध्वंसात्मक समृद्धि हो यो होइन। यसले मानव जातिलाई ध्वस्त पार्नेवाला छ।
तपाईँले देखेको, परिकल्पना गरेको आदर्श किसिमको त्यो समाजवादी व्यवस्था संसारमा आज कहाँ छ? क्युबामा, भेनेजुएलामा, ब्राजिलमा होला नि अलिअलि।
अवशेषको रूपमा भेनेजुएलाहरू त्यहाँ पुगेकै छैनन्, उनीहरू प्रयत्न गरिरहेका छन् आफ्नै प्रकारको।
उत्तर कोरियालाई चाहिँ के भन्नुहुन्छ?
उत्तर कोरिया एउटा विशिष्ट चरित्र हो, एउटा विशिष्ट चरित्र हो, त्यो कुनै कम्युनिस्ट व्यवस्था मलाई लाग्दैन। सजिलै
अर्को प्रकारको राजतन्त्र भन्ने पनि हुन्छ, नाति छन् अहिले त्यहाँ राष्ट्रपति।
मिल्छ, त्यसो मलाई त कुनै आपत्ति छैन, मलाई त्यसो भन्न त कुनै आपत्ति छैन। तर साम्राज्यवाद विरोधी शक्ति चाहिँ दृढ शक्ति हो त्यो, त्यो कुरामा चाहिँ मान्नुपर्छ उसलाई। साम्राज्यवादको चाहिँ दृढ शक्ति विरोधी, त्यति सानो मुलुक भएर पनि विज्ञान प्रविधिलाई प्रयोग गरेर अहिले सैन्य क्षेत्रमा अमेरिका सरह बन्न पुगेको थियो।
नेपालमा तपाईँले परिकल्पना गरेको र सम्भव हुने खालको प्रणाली र व्यवस्था के हो त त्यसो भए?
समाजवाद हो, वैज्ञानिक समाजवाद हो।
किन सम्भव छैन?
तपाईँले के होइन, सम्भव असम्भव एउटा विषय हो होइन, त्यो त सशस्त्र विद्रोह सम्भव थियो कि थिएन भन्दा 52 वर्ष अगाडि कसले कल्पना गर्थ्यो होला र राजतन्त्र टुङ्गिन्थ्यो कसले कल्पना गर्थ्यो, राणा शासन टुङ्गिने, पञ्चायती व्यवस्था टुङ्गिने, यी त त्यति बेला देख्दाखेरि चाहिँ अभूतपूर्ण, तर अहिले त सामान्य लाग्छन् नि।
ठिक हो, ठिक हो, ठीक हो, हस्, सामान्य लाग्छ, ठिक हो।
तर तपाईँले आजका दिनमा चाहिँ यतापट्टि भारत त्यत्रो भीमका छ, यतापट्टि चीन छ, अमेरिका छ, युरोपियन युनियन छन्, हाम्रा जेलिएका तानाबानाहरू छन्, सम्बन्धहरू छन्, यी सबैबाट त उन्मुक्ति पाउन सक्दैनौँ होला।
त्यसबाट उन्मुक्ति पाउने कुरा नै होइन, त्यसलाई प्रयोग गर्ने कुरा हो। जस्तो कि आज खुला सिमाना एकातिर हाम्रो समस्या हो, खुला सिमाना क्रान्तिकारीहरूको निम्ति एउटा अवसर पनि हो। हामीलाई यो देशमा मात्रै समाजवादी अर्थतन्त्र बनाउन सुरु गर्दाखेरि हामीलाई बजारले, हाम्रो चाहिँ जनसङ्ख्याले जो हामीलाई समस्या पार्छ, खुला सिमानाले हामी व्यापक श्रमिकहरूको बिचमा दक्षिण एसियाभरि जान सक्छौँ। त्यस कारणले गर्दा जसरी भूमण्डलीकृत पुँजीवादले विश्वव्यापी रूपमा रहेका पुँजीपतिहरूलाई सङ्गठित गर्छ नि विज्ञान प्रविधिद्वारा, सर्वहारा वर्गले, श्रमिक जनताले, श्रमिक पार्टीले पनि विज्ञान र प्रविधिलाई त्यसको भन्दा माथिल्लो स्तरमा प्रयोग गरेर विश्वव्यापी रूपमा भूमण्डलीकृत कम्युनिस्ट मुभमेन्ट निर्माण सम्भव छ। अब
6 सालको कम्युनिस्ट पार्टीको स्थापना, त्यस पछाडिका थोरै आरोह र अवरोह र अहिले सशस्त्र विद्रोहसम्म आएको, त्योभन्दा अगाडि झापा विद्रोह गरेको, नेपालमा 62% त कम्युनिस्ट नै थिए 2064 सालको चुनावको परिणामले भन्छ, त्यो पनि मतदाताका रूपमा।
मतदाता
त्यो अवस्थाबाट अहिले तपाईँ स्खलित भएको अवस्थामा आउँदैछ भन्नुहुन्छ, अब यो कसरी तङ्ग्रिन्छ त? संसारभरि रक्षात्मक छ, नेपालमा भएको कम्युनिस्टलाई पनि कम्युनिस्ट मान्नुहुन्न भने अब त त्यो असान्दर्भिक भयो भन्ने मान्नु पर्यो नि त।
मान्नु पर्दैन। संसारभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक होइन। आजको युग अनुसारको संसारभरि कम्युनिस्ट आन्दोलन नै छैन। मेरो विलोप नभनौँ, कम्युनिस्ट सिद्धान्त छ, कम्युनिस्ट बन्न चाहने मान्छेहरू छन्, त्यस कारण विलोप भएको छैन।
विलोपीकरण भनौँ त्यसो भए।
तर रक्षा
कम्युनिस्ट भनेको गरिबीको व्यापार गर्ने हो, अभावको व्यापार गर्ने हो, के त?
होइन, एकदम होइन, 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 होइन।
के हो त?
कम्युनिस्ट भनेको सबभन्दा पीडित मान्छेहरूलाई, शोषित मान्छेहरूलाई पनि सम्मानजनक र प्रचुर उत्पादनसहित जीवन बिताउन सकिने समाजमा लाने भने हो त्यसले। त्यस कारणले जसलाई बढी अभाव हुन्छ उसले कम्युनिस्ट धेरै चाहन्छ, त्यो चाहिँ अर्कै कुरा हो, होइन। जसलाई अभाव कम हुन्छ उसको आत्मिक आवश्यकता हुन्छ, मानवताको मुक्ति कसले गर्छ त? त्यो कम्युनिस्टले गर्छ। त्यस कारण एङ्गेल्सहरू पनि कम्युनिस्ट भए, होइन, उनीहरू मानवताको मुक्तिको पक्षमा आएका हुन्। मजदुरहरू आफ्नो भौतिक आवश्यकताका कारणले पनि आउनुपर्ने भयो। त्यस कारणले यो गरिब र धनीको कुरा होइन, यो मानवताको दर्शनकै कुरा हो, होइन। यसरी हेर्दा
तर शोषित, पीडित, उत्पीडित, सीमान्तकृत, यो भएन भने त कम्युनिजम रहेन नि त, होइन?
होइन, त्यो होइन, त्यो भयो भने त्यो भएको हुनाले उनीहरू हो उर्वरता भयो।
त्यो त उर्वरता भयो।
तर कम्युनिस्ट आदर्श र विज्ञान भने त सम्पूर्ण मानव जातिलाई मुक्त गर्ने भने हो नि, होइन। जस्तो कि मेरो नजरबाट हेर्दा एउटा ठुलो अरबपति छ भने त्यो पनि दुखी मान्छे हो भनेर हेर्छु म, किनकि उसलाई सम्पत्ति कसरी लुकाउने भन्ने चिन्ता छ, कसरी व्यवस्थित गर्ने भन्ने चिन्ता छ, मेरो सम्पत्ति मेरै बच्चामा जान्छ कि जाँदैन भन्ने चिन्ता छ, होइन, मजदुरले चाहिँ मेरो विरोध गरिदिला कि भन्ने चिन्ता छ, किनकि उसलाई थाहा छ नि मैले के के गरेर जम्मा गरेको छु भन्ने कुरा। भनेपछि एउटा मान्छे, एकछिन एकछिन, होइन, मैले त भनेकै छैन
सम्पत्ति हुनु भने चाहिँ त्यो सामन्तै हो है, त्यो ठग्नै हो, त्यो लुटेरै मात्रै ल्याएको हो। तपाईँको त्यो व्याख्याले त त्यही बुझिन्छ।
सम्पत्ति म भन्छु एकदम एकदम हेर्नुहोस्, संसारमा एउटा बाल्टिन रित्तो नभइकन अर्को बाल्टिन भरिँदैन, होइन, त्यस्तै हो।
अरबौँ सम्पत्ति छ भने कसरी लुकाउने, कसरी कमाए थाहा छ भन्नुहुन्छ नि, त्यस्तो पनि होइन होला।
यो कप दुईवटा राखौँ, एउटामा पानी राखौँ, होइन, यो सैद्धान्तिक होइन, व्यवहारिक होइन, सिधै कुरा सक्दैन, सक्दैन, असम्भव।
यो सैद्धान्तिक कुरा हो। व्यावहारिक रूपमा सबै मान्छेहरू धनी हुन सक्दैनन्, सबै मान्छे रोजगार हुन सक्दैनन्।
सबै मान्छेहरू समान हुन सक्छन् आर्थिक रूपमा, तर सबै मानिसहरू धनी हुन सक्दैनन्। धनी हुनका निम्ति एकजना मान्छे धनी हुन निम्ति न्यूनतम पनि एक दर्जन दुई दर्जन मान्छे गरिब हुनै पर्ने हुन्छ नि, किनकि उत्पादन भनेको त कसरी त्रुटिपूर्ण हुँदैन, हुँदैन, हुँदैन।
यही त त्रुटिपूर्ण होला त। अरू कसैलाई शोषण नगरी धनी हुँदैन भन्ने मान्यता राख्नुपर्छ र सबै मिलेर गर्न सकिँदैन कलेक्टिभली।
हो, युरोप अहिलेको सबै मिल्यो भने त समान हुन्छ नि त, धनी नै हुँदैन नि।
आदर्श समानता भने त त्यो त जन्मले पनि हुँदैन होला। मैले तपाईँलाई खण्डन गरेँ होइन, सैद्धान्तिक रूपमा नि।
जन्मको कुरा गरे होइन, खण्डनै गर्नुहोस्, केही फरक परेन। मैले भनेको के भने धनी भनेको र सम्पन्न भनेको एउटै होइन।
आदर्श रूपमा ल सम्पन्न शब्दै प्रयोग गरौँ ल।
सम्पन्न सामूहिक रूपमा हुन सकिन्छ, धनी सामूहिक रूपमा हुन
मैले ल ठिकै छ, तपाईँकै शब्द सम्पन्न त हुन सकिन्छ सबै, अरू कसैलाई त्याज्य अथवा निचोर्नु, शोषण गर्नु त पर्दैन सम्पन्न हुन,
सकिन्छ, पर्दैन, पर्दैन, समाजवादी व्यवस्थामा पर्दैन।
होइन? व्यवस्था जुन होस् त्यो त जामा जे पर्याइदिए पनि हुन्छ नि।
अनि व्यवस्था जुन भएर हुँदैन, अरू होइन होइन, अर्को जस्तो कि एउटा मान्छेले अर्को मान्छेलाई शोषण नगरिकन सम्पन्न हुन्छ भने त्यो सामूहिक समाजवाद भयो, त्यो त त्यस्तो चाहिँ ठिक छ। तर एउटा मान्छेलाई शोषण गरेर अर्को मान्छे सम्पन्न भयो भने त्यो धनी भयो, गरिब जन्माउने कारखाना हो, धनीहरू भनेका गरिब जन्माउने कारखाना हुन्।
संसारमा साँच्चीकै समानता भन्ने हुन्छ?
किन हुँदैन? आजभन्दा पहिले थियो त, आदिम साम्यवादी समाजमा थियो त।
कहिले थियो? होइन, त्यसलाई यसरी बुझौँ न, जस्तो जन्मिँदाखेरि सबै मान्छेहरू एउटै उमेरका हुन्छन्?
हुँदैन, हुँदैनन्, हुँदैनन्,
हुँदैनन्। एउटै तौलका हुन्छन्, एउटै वर्णका हुन्छन्, अनि एउटै क्षमताका हुन्छन्। कोही अपाङ्गता भएर जन्मिन्छ, कोही केबाट जन्मिन्छ।
हुँदैन।
असमानता तीबाट प्रकृतिले जन्माएछ त।
त्यसो भने मान्छे चाहिँ तपाईँले के भन्नु पर्यो त भने अब हामी अमेरिकाको संविधान बनाउने ताका पुग्नु पर्यो। त्यहाँ के भनियो त भने काला र गोराहरू समान हुन् तर उस्तै होइनन् र असमानता जारी भयो। त्यसो भए अपाङ्गता हुनु, कुनै मान्छे कमजोर हुनु अर्को दाँजोमा हो, त्यही भन्नुभयो तपाईँ।
मैले कहाँ त्यो बनाएर मैले त्यस्तो व्याख्यामा लान खोजेकै होइन।
त्यो अर्थ लाग्छ, अब अर्थ लाग्छ।
जन्मिँदाखेरि प्राकृतिक रूपमै मान्छेहरू असमान हुन्छन्, असमान भूगोलमा जन्मिन्छन्, असमान कोखबाट जन्मिन्छन्, असमान प्रतिभाले जन्मिन्छन्।
प्राग त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तो हुन्थ्यो भने जन्मकै कारणले प्रतिभा फरक हुन्थ्यो भने,
सबै कार्ल मार्क्स किन हुन सक्दैनन्? सबै बुद्ध किन हुन सक्दैनन् त?
म भन्छु त, कार्ल मार्क्स हुन नसकेका मान्छे अपराधी हुन्, उसले कम खानुपर्ने हो त?
कसले हो बनाएको छ र? बनाएको छ र?
होइन, उसले कम खानुपर्ने हो होइन भने तपाईँ यो प्रश्न किन उठाउनुहुन्छ?
कसले बनाएको छ र? मैले भन्न खोजेको प्राकृतिक रूपमै यो सौन्दर्यपूर्ण छ के संसार भनेको, इन्द्रेणीपूर्ण छ के।
संसारमा त्यस्तो होइन, होइन। सौन्दर्य भनेको असमान होइन नि।
एउटै मात्रै रङ भयो भने त
तपाईँले अर्कै कुरा गर्नुभयो। विविधता भन्नु र असमान भन्नु एउटै कुरा होइन, बुझ्नु हो नि। मानिसहरू विविध प्रकृतिका, विविध क्षमताका, विविध रूपका जन्मिन्छन्, तर मानवका रूपमा उनीहरू समान हुन्छन्, होइन?
मैले पनि त्यही त भन्दैछु त,
हो हो, मानवका दृष्टिले त हेर्ने हो नि, पशुवत दृष्टिले त हेर्न मिल्दैन।
मानवताको दृष्टिकोले हो,
त्यस कारणले मानवताको दृष्टिले हेर्ने भएको हुनाले जस्तो सुकै प्रतिभाको भए पनि, जस्तो अनुहारको भए पनि, जस्तो अवस्थाको भए पनि उसले पृथ्वी साझा भइसकेपछि त्यहाँ उत्पादन हुने चिज अरू सरह भोगचरण गर्न उसले पाउनुपर्छ।
त्यसमा कसले विमति जनाएर होइन।
त्यसैले सकिहाल्यो नि कुरा।
मैले भन्न खोजे सबैले सहरमा पनि जन्मिँदैनन्, सबै गाउँमा पनि जन्मिँदैनन्, सबै एउटै क्षमताले पनि जन्मिँदैनन्, प्रतिभा पनि सबैको एउटै हुँदैन। यो विविधता हुन्छ, त्यो विविधता नै सौन्दर्य हो।
विविधता भएर त्यो राम्रै हो, तर विविधता हुनु भने असमान हुनु परेन नि। जस्तो कि कोही मान्छे इन्जिनियरिङमा राम्रो छ, होइन, कोही मान्छे कृषिमा राम्रो छ, तर उनीहरूको फरक फरक तलब किन गर्नु पर्यो? इन्जिनियरिङ पनि जरुरी छ, कृषि पनि जरुरी छ, होइन? फरक क्षमता फरक ठाउँमा विविधता ढङ्गले प्रयोग गर, त्यसपछि आवश्यकता चाहिँ बराबर गर। एउटा मान्छे मलाई भोक त त्यति नै लाग्छ, तपाईँलाई नै भोक लाग्छ भने त तपाईँले नै चाहेको जति खाना पाउनु पऱ्यो, मैले पनि पाउनु पऱ्यो। तपाईँ सञ्चार क्षेत्रमा लाग्नुहोस् वा म राजनीति क्षेत्रमा लागौँ, आफ्नो प्रतिभा र रुचि अनुसार काम गर्ने हो, होइन? आफ्नो शारीरिक आवश्यकता अनुसार खाना पाउनु पऱ्यो नि, यति त हो कुरा।
तपाईँले आदर्श मानेको त्यो रुसमा पनि त सबै मान्छेहरू समान छन्, तर केही मान्छेहरू विशेष समान छन् भन्ने तर्क किन लागू भयो त?
व्यवस्था बिग्रिएपछि त समाजवादै ढल्यो नि, त्यति मात्रै किन र? तपाईँ त एउटा कुरा गरिरहनुहुन्छ, समाजवादै ढल्यो, त्यहाँ गल्ती नभए त किन ढल्थ्यो र? त्यस्ता गल्ती चाहिँ हुँदै गएर ढल्या हो। तर त्यसले मानवहरू एक अर्कामा समान छन् भनिसकेपछि उनीहरूले प्रकृतिमाथि समान अधिकार राख्छन् भन्ने सिद्धान्तलाई त्यसले काट्न मिल्दैन।
त्यो आदर्शका रूपमा सम्भव होला, स्वयं कल्पनाका रूपमा सम्भव होला, व्यावहारिक रूपमा कसरी देखाउनुहुन्छ त?
आदर्श होइन, कसरी व्यवहारै सम्भव छ।
ल म पनि चाहन्छु, तर कसरी सम्भव देख्नुहुन्छ? धरातलमा त टेक्नु पर्यो नि आहुतिजी।
धरातलै टेक्ने नि, धरातलमै टेक्ने नि, किन नटेक्ने र? धरातलमै टेक्दा नै सम्भव छ नि। जस्तो कि अहिले पनि कैयौँ संसारका भूमण्डलीकृत पुँजीवादले हस्तक्षेप गर्न नभ्याइसकेका आदिवासी बस्तीहरू अहिले पनि समानतामा आएछ, होइन? अहिले पनि देख्न सकिन्छ।
होइन, मैले हाम्रो जस्तो समाज भने नि,
एकछिन म भन्दैछु त, त्यो त बिग्रेपछि त हाम्रो जस्तो भयो नि त। बिग्रेपछि हाम्रो जस्तो भयो, केले बिगार्यो भन्दाखेरि राज्यले बिगार्यो। राज्य कस्तो भयो भने शोषणकारी भयो। अब हामीले त्यो शोषणकारी राज्यलाई अन्त्य गरेर, क्रान्तिद्वारा अन्त्य गरेर राज्यलाई चाहिँ जनउत्तरदायी बनाउने र जनतालाई नै समाजवाद निर्माणको हतियार बनाउने
अब हामी उत्तरार्ध छौँ, त्यो सूत्र सिकाइदिनु न
सूत्र छिटो छ नि। यी नेपालका अहिले कम्युनिस्ट आन्दोलन सङ्गठनात्मक रूपमा विसर्जन भयो, अब नयाँ युग सुरु भयो, लेनिनको युग अन्त्य भयो। नयाँ युगमा हामीले नयाँ युगको क्रान्ति गर्ने गरी सङ्गठित शक्ति अब नेपालमा आउनु पर्यो।
कसरी
गठन गर्ने अनि आउँछ नि, गठन गर्ने बनाउने अनि आउँछ।
त्यो अहिले भएका विद्यमान भइरहेकाहरू विप्लवजीहरू, वैद्यजीहरू अथवा तपाईँहरू अथवा कस्तो खालको?
अहिले के देखिन्छ भने कम्युनिस्ट आन्दोलन विसर्जन भयो भन्ने अर्थ के कारणले निकालिया हो त भने आजको युग अनुसारको सैद्धान्तिक रूपमा आजको युगलाई अगाडि बढाउने सिद्धान्तसहितका कम्युनिस्ट पार्टी भएनन् भने हो, होइन? त्यस कारणले अब हाम्रो प्रयत्न के छ त, म लगायतका केही साथीहरूको प्रयत्न हामी के गर्दैछौँ त अहिले भने आजको युग अनुसारको कम्युनिस्ट आन्दोलनको रणनीति के हुन्छ, कार्यनीति के हुन्छ, सङ्गठनात्मक सिद्धान्त के हुन्छ, सङ्गठनात्मक प्रणाली के हुन्छ हैन भन्ने विषयमा हामी छलफलको क्रममा छौँ र हामी एउटा निष्कर्षमा पुग्दैछौँ। त्यसपछि हामी स्वाभाविक रूपमा त्यसलाई देशव्यापी रूपमा मात्रै होइन, संसारभरि मार्क्सिस्टहरूको बिचमा बहसमा लैजान्छौँ। हाम्रो देशभित्र भएका मार्क्सिस्टसँग त नगर्ने कुरै भएन। त्यसपछि त्यसको ठुलो छलफलपछि नै हामी नेपालमा अबको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी गठन गर्छौँ र अगाडि बढ्छौँ।
तपाईँहरूको ऊर्जालाई चाहिँ मान्नुपर्छ, धरातल जस्तो होस्, तत्काल सम्भव होस् कि नहोस्, तर एउटा त्यो सपना, त्यो एउटा दृढता चाहिँ छ तपाईँको, त्यो तर्कमा त्यो दम छ कि, त्यसैले पनि सम्मान गर्नुपर्छ।
होइन, धरातल छैन भन्ने तपाईँले अहिले बुझिराख्नु भएको छ, मलाई त भन्नु केही छैन, किन केही गरिएकै छैन त धरातल तपाईँले कसरी देख्नु र? हामीले केही गरिसकेपछि चाहिँ धरातल त यहाँ बाँकी रहेछ, पुरा खाली ठाउँ रहेछ भन्ने तपाईँले एक दिन देख्नुहुन्छ।
त्यो त जहिले जुनसुकै कुराका लागि सम्भावना हुन्छ नि,
जुनसुकै कुरा हुँदैन, कहाँ जुनसुकै कुरा हुन्छ? यहाँ प्लेन ल्याएर उडाउनु सम्भव हुन्छ र यो कोठामा? त्यसो हुँदैन। त्यसो त्यही त जुनसुकै कुरा हुँदैन।
कसले त्यस्तो।
अहिले के भयो त भने वास्तविक कम्युनिस्ट पार्टीको रियल भूमि हो नि, त्यो सबैले छोडिदियो।
अब जाँदा जाँदै आज गठन भएको केपी ओली सरकारप्रतिको तपाईँको टिप्पणी के छ, के सुझाव दिनुहुन्छ?
होइन, यस्तो कुरा हो। कुरा के हो भने अब यो पुँजीवाद, यो भूमण्डलीकृत पुँजीवादको ले निर्देशित गरेको दलाल पुँजीवादलाई संरक्षण गर्न यो सरकार बनेको हो, होइन? बनेको भएपछि उहाँहरूले त्यही भित्र केही सुधारका कुराहरू गर्न खोज्नुहुन्छ। र मेरो अनुरोध के हुन्छ, मेरो चाहना के हुन्छ भने तपाईँहरूले नेपालको श्रमिक वर्गको पक्षमा केही न केही काम गर्नुभयो, सुधार मात्रै गर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुन्छ। तर तपाईँले हिजो अघि अस्ति मात्रै भने जस्तो लुकाएको पैसालाई एकचोटि वैधानिक बनाइदिउँ न भन्ने खालको कुरा गर्न थाल्नुभयो भने चाहिँ आम जनताले तपाईँलाई फेरि माफी गर्नेवाला छैन। मैले भने त यही हो, राम्रो गरे समर्थन गर्ने, नराम्रो गरे आलोचना गर्ने।
शुभकामना त होला नि।
शुभकामना त यसै छ नि, नेपाली नागरिक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, शुभकामना दिनु नहुने के छ र?
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वामपन्थी नेता विश्वभक्त दुलाल आहुति। उहाँका तर्कसँग विमति होला, असहमति होला, तर सैद्धान्तिक रूपमा तिखो, पेसिलो र धारिलो बहसका लागि सधैँ प्रार्थनीय र आमन्त्रित गर्ने योग्य पात्रसँग हामीले संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।